भित्र आज सरकारी पक्षबाट बहस पैरवी भयो र जाहेरवालाको तर्फबाट आउनुभएका केही कानुन व्यवसायीहरूको तर्फबाट बहस पैरवी भयो।
अब सरकारी वकिल कार्यालयबाट बहस भइरहँदाखेरि उहाँले के भन्यो भने बाहिर राख्नुहुन्न, हिरासतमा राख्नुपर्छ, बाहिर राख्यो भने प्रमाण नष्ट हुने सम्भावना छ, डर छ भन्नुभयो। उहाँको यो प्रकारको अभिव्यक्तिलाई चाहिँ तपाईँले कसरी लिनुभयो?
होइन, अहिले सम्मानित अदालतले त्यो विषयमा आदेश नगरेसम्म सम्मानित अदालतमा विचाराधीन भएको मुद्दा भएको कारणले यो विषयमा केही पनि नबोलौँ। उहाँहरूले आफ्ना आर्गुमेन्टहरू आफ्नो बहसको क्रममा राख्न सक्नुहुन्छ। तर दुःखद कुरा चाहिँ के हो भने सरकारी वकिलको कार्यालय, काठमाडौँ जिल्ला सरकारी वकिलको कार्यालयतर्फबाट एउटा नागरिकमाथि डिस्क्रिमिनेसन गर्ने काम गर्यो। त्यो के हो भने हिजो यही मुलुकका नागरिकहरू ती नागरिकहरूलाई अनागरिक बनाएर भुटानी शरणार्थीको रूपमा मानव बेचबिखन गर्नेहरूका लागि बहस पैरवी गर्न त्यही काठमाडौँ जिल्ला सरकारी वकिलको कार्यालयतर्फबाट जम्मा 2 जना मान्छे मात्रै उपस्थित भएका थिए। आज रवि लामिछानेको मुद्दामा जिल्ला सरकारी वकिलको कार्यालय खाली गरेर यहाँ बहस पैरवीको लागि उपस्थित भइयो, जसको कारणले गर्दाखेरि हामीले त्यो बहस पैरवी गर्ने पालो कुरेर बस्दा पनि पालो पाएनौँ। आज यो खालको व्यवहार, यो व्यक्ति लक्षित व्यवहार जुन गर्यो राज्यले, जुन सरकारी वकिलको कार्यालयतर्फबाट भयो, यो खेदजनक छ।
जसरी काशीमा पनि एउटा 84 दिन लामो समय उहाँले बिताउनु भयो होइन, उहाँको मुद्दा र उताको मुद्दा र यताको मुद्दामा चाहिँ के फरक पाउनुभयो तपाईँले?
होइन, मुद्दामा भनेको सहकारीको नाम मात्रै फरक छ। उहाँको मुद्दामा सम्पत्ति शुद्धिकरण जोडिएको थियो, यहाँको मुद्दामा सङ्गठित अपराध र त्यस पछाडि ठगी मात्रै जोडिएको छ।
त्यो फोकस पाएको चाहिँ
यहाँ सहकारीको विषय ल्याइएको छैन। मुलुकी फौजदारी संहिताको दफा 249 लाएर ल्याएको अवस्था छ। उहाँको र यहाँको मुद्दामा फरक छ, किनभने उहाँ सहकारी ऐन लगाएको छ, यहाँ सहकारी ऐन लगाएको छैन।
सरकारी वकिल कार्यालयले चाहिँ के के प्रमाणहरू पेस गर्नुभयो जुन नष्ट हुने आधारहरू छन्, त्यो चाहिँ हिरासतमै राख्नुपर्छ भन्ने उहाँले
होइन, आज त प्रमाण पेस गर्ने दिन पनि होइन, आज थुनछेकको बहस गर्नुपर्ने दिन हो। होइन, थुनछेकको होइन, उहाँहरूको भनेको उहाँ चाहिँ एउटा शक्तिशाली व्यक्ति हो, अर्गनाइज क्राइम गर्नुभएको छ, उहाँलाई छोड्यो भने प्रमाण नष्ट हुन सक्छ, त्यस कारणले उहाँलाई बाहिर राख्नु हुँदैन, उहाँलाई कारागारमा नै पठाउनुपर्छ, थुनेरै राख्नुपर्छ भन्ने उहाँहरूको त्यो खालको चाहिँ थियो समग्रमा।
तर त्यो कारणहरू त भने होला नि, त्यो प्रमाणहरू त्यो मुद्दा लम्बिने हेर्नुहुन्छ या एक दुई दिनमा यो फैसला हुन्छ?
होइन, यस्तो छ, अब सम्मानित अदालतले आज जुन ढङ्गले बहस पैरवीहरू भए यसलाई नियन्त्रण नगर्ने हो भने हामी प्रतिवादीका कानुन व्यवसायी, रवि लामिछानेको तर्फको कानुन व्यवसायीहरूले बहस पैरवी गर्न कम्तीमा पनि हामीले 3 गते अगाडि पाउँछौँ जस्तो हामीलाई लागेको छैन। त्यो पनि कोनी यहाँ थप मान्छेहरू सरकार यहाँ प्रहरी कार्यालयले, जिल्ला प्रहरी परिसरले फोन गरेर जाहेरवालाहरूलाई बोलाएर जाऊ, त्यहाँ वकिलहरूलाई वकालतनामा देऊ, रविलाई थुनेर राख्नुपर्छ, लामो समय त्यहाँ बहस पैरवी गराउनुपर्छ भनेर पठाएको अवस्था छ।
यताको यो अन्तर्वार्ता सकाइदिनु त तपाईँहरूले प्लिज। यसरी गर्न पाइन्न कि यहाँ। सकाइहाल्नु, यो चाँडो सकाइहाल्नु भयो।
आज केही मान्छेहरू आउनु भएको थियो, हामीले सोध्यौँ, हामीलाई प्रहरीले बोलाएर पठाएको भन्नुभयो। भले उहाँहरू जाहेरवाला हो कि होइन हामीले यकिन गर्न पाएको छैनौँ, अदालतले यकिन गर्यो होला र तिनै जाहेरवालाहरूको नाममा आज बहस पैरवी आज पनि भएको छ। अब पर्सि पनि सायद त्यही निरन्तरता हुने होला, जसको कारणले गर्दाखेरि हामीले बहस कहिले गर्न पाउने भन्ने कुरा यकिन भएको छैन अहिले।
कति दिनसम्म लम्बिएला जस्तो लाग्छ तपाईँलाई?
होइन, मैले अघि नै भने 3 गते अगाडि हामीले पालो पाउँछौँ जस्तो हामीलाई लागेन। अहिलेको अवस्था देख्दा समग्र मुद्दाको त यो हप्ता जान सक्छ।
समग्र मुद्दाको चाहिँ, समग्र मुद्दाको
त्यसो हुँदा हाम्रो तर्फबाट यदि पालो पाइयो भने हामी एक दिनमा टुङ्ग्याउने पक्षमा छौँ।
कस्तो छ हिरासतबाट हिरासतमै रहने सम्भावना छ या?